यो देशको उद्धार गर्नुपर्छ, देशलाई राम्रो गर्नुपर्छ, देशलाई भलो गर्नुपर्छ, देशको जय गर्नुपर्छ। यो देशमा पछि सर्न हुँदैन, अघि बढ्नुपर्छ, देशलाई सबैले शान्ति गरेर जानुपर्छ। हरियो पाता शिष्य साता पढ्न जाउन, दुनियाँलाई प्रगति देखाएर अगाडि बढाउन, शान्ति शान्ति भन्दै जाउन, पुनः हेरौँ, संसारको नौलो खेला देखि बसाउन। नौलो खेला अहिले ल्याउनु भयो हजुरहरूले, हामीले देख्यौँ, सबैले देख्यौँ। तर यो नौलो खेला प्रचार भएर सबैतिर फैलिएर जाओस्, राम्रो होस्।
नेपालका मनमस्तिष्कमा ओझल परेको राष्ट्रियता र राष्ट्रिय झण्डाको कारणबाट जुन ओझल परेको, छाया परेको राष्ट्रियतालाई फेरि उजागर गर्नु, प्रस्ट्याउनुको निम्ति उहाँले त्यो योगदान दिनुभएको। भावनात्मक सम्बन्ध बुझ्नुहोस्। यहाँ हामी नेपालमा बसेका छौँ, हामीलाई झन्डाको, राष्ट्रियताको, आफ्नो मातृभूमिको हामीलाई त्यत्रो चासो मोह छैन। तर जुन बेला विदेशमा हुन्छौँ, विदेशमा कुनै पनि सुख र सुविधा वा दुःखको समयमा पनि नेपाल र नेपालीको निम्ति राष्ट्रिय झन्डाको कति आवश्यकता, कति मोह हुँदो रहेछ भन्ने कुरा पुष्टि गरेको छ। छिन्नमस्ता भनेको बोर्डरको 10 गजाको छेउको मन्दिर हो। त्यहाँको एउटा महिला बुढी मान्छेले झन्डा लिएर किन कुदिन् भन्दाखेरि यो राष्ट्रियताको भावनासँग आबद्ध हुने, सामिप्य हुने कुरो त्यो बोर्डरमा बसेका नेपालीहरूलाई जति मोह हुन्छ, हामीले त्यसबाट हामी चाहिँ अलिकति भित्र भएको कारणबाट, राष्ट्रियताको बारेमा हामीलाई जानकारी नभएको कारणले राष्ट्र भनेको के हो, राष्ट्रले हामीलाई के दिइरहेको छ भन्ने कुराको जानकारी नहुन सक्ने सम्भावना नेपालमा प्रबल बढिरहेको कारणबाट यो किसिमको सोच नेपाली मन मस्तिष्कमा अगाडि जुन गति प्रदान गरिरहेको छ त्यसलाई ब्रेक गर्नको निम्ति यो राष्ट्रिय झन्डाले अघि गुरुले भन्नुभयो साधारण होइन, यो दैविक शक्ति भएको, वेदीय शक्ति भएको झन्डा यदि सबैको घर घरमा बिहान उठ्दाखेरि पनि झन्डा वल्लो घरको मान्छेले पल्लो घरको झन्डा, त्यो घरको मान्छेले यो घरको झन्डा देख्दाखेरि त्यसको आगामी दिन शुभ भएर जान्छ, त्यो घरको पनि शुभ नै हुन्छ भन्ने कुराको आशीर्वाद हामीले प्राप्त गरेका छौँ।
हरेक नेपालीले अब राजनीति पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा राख्नुपर्छ, बोक्नुपर्छ। र 46 सालपछि बहुदलले दिएको उपहार नेपालीहरूलाई फुटाउ डिभाइड एन्ड रुल्स अन्तर्गत एक घरमा चारवटा पार्टीको चारवटा सदस्य, चारवटा राष्ट्रिय झन्डा झुन्डाउने जुन चलन बसाए त्यसलाई विस्थापित गरी राष्ट्रिय एकता, अखण्डता र यो देशको स्वाभिमानको लागि अब राष्ट्रिय झन्डा सुरु गर्छु, राष्ट्रिय झन्डा अभियान सुरु गर्छु भनेर सोच रहेर त्यहाँबाट सुरु गरेका हौँ। उग्रवादी समूह बनाउनेले राष्ट्रिय झन्डा चलाउँदै गरेको भिडियोहरू सार्वजनिक गर्यो। त्यो उनीहरूले सार्वजनिक गर्यो, त्योभन्दा अगाडि संसदमै नेपालको राष्ट्रिय झन्डा परिवर्तन गराउनु पर्छ भनेर यसको अगुवाई बाबुराम भट्टराईले गरेका थिए। नेपाल यो राष्ट्रिय झन्डा विश्वमा एक मात्रै त्रिकोणात्मक सूर्य र चन्द्र रहेको, निलो र रातो, यसको महत्व उनीहरूले बुझेर विदेशीको डिजाइनमा नेपालको राष्ट्रिय झन्डा हटाउने एउटा दुस्साहस गर्ने प्रयास गरे। यो राष्ट्रिय झन्डा महाअभियानले अब हाम्रो राजनीति मार्फत जुन व्यापार छ त्यो व्यापार अब चौपट हुने भयो भनेर हुन सक्छ। यस कार्यक्रम वा यसको एक दुईवटा कार्यक्रमपछि हामीलाई बन्देज लाउन सक्छन्। साथी हो, हेर्दै गर्नुहोला, 100% उनीहरूले बन्देज लाउने प्रयास गर्छन्, तर हामी पछि हट्नेवाला छैनौँ। कुरा उठाइसके, राष्ट्रिय झन्डा सर्वसाधारणले राख्न पाउँदैनन् भन्ने कुरा उठाइसके। मेरो जवाब के थियो थाहा छ? म नेपालको नागरिक हो र हरेक नेपाली नेपालको नागरिक हो र यो देशको राष्ट्रिय झन्डा राख्नबाट नेपालको कानुन, नेपालको संविधानले पनि रोक्छ भने त्यो संविधान हामी च्यात्छौँ।
धर्मं रक्षति रक्षित भनिन्छ। जबसम्म धर्मलाई हामीले सम्मान गर्दैनौँ तबसम्म धर्मले हाम्रो रक्षा गर्न सक्दैन।
अघोषित चाहिँ उपनिवेशवाद भएको छ, अमेरिकी साम्राज्यवाद लादिएको छ। त्यसैले हामी एउटा वीर पुर्खाले रचेको यो इतिहासलाई बरकरार राख्दै यो देशलाई बचाउनको लागि हामी पहिला नेपाली बनौँ। जात जाति धर्म संस्कार आफ्नो आफ्नो ठाउँमा छ, हामीले सम्मान गरौँ र हिन्दू राष्ट्र हामीले कायम गरौँ। किन गरौँ भन्दाखेरि हिन्दू राष्ट्र भनेको देशको पहिचान हो। विश्वका 218 राष्ट्रमध्ये नेपालमा हिन्दू राष्ट्र छ भनेर गर्व गर्ने ठाउँ हुन्छ। त्यसैले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको स्थापनार्थ, यो देशको सम्मानार्थ राष्ट्रिय झण्डालाई सम्मान गरेर, सलाम गरेर अगाडि बढौँ।
प्रत्येक घरमा राष्ट्रिय झण्डा एक झण्डा का अभियन्ता मित्र समेत यसमा सहभागिता जुटाउने सम्पूर्ण गङ्गालाल टोल विकासका सहभागी मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका गुरु पुष्पज्यू समेत हाम्रा यस कार्यक्रममा उपस्थित रहनुभएको देखिएको हाम्रो राप्रपाका जिल्ला अध्यक्ष दुर्गाबहादुर बस्नेत पनि मैले देखिरहेको छु। यस कार्यक्रमलाई अरू भव्यता दिनको निम्ति उहाँको सहभागिताले यस कार्यक्रमलाई उच्चतम गरिमायुक्त बनाएको हामीले महसुस गरेका छौँ। सर्वप्रथम त हामीले बुझ्नुपर्छ, यो कार्यक्रम मनोज सापकोटाको अभियान नेपाल व्यापी किन हुनुपर्छ, किन आवश्यकता पर्यो, यो बारे सम्पूर्ण नेपालीले मनन गर्नुपर्ने नितान्त अनिवार्य आवश्यकता छ। कारण यो नेपालमा यो झन्डा कस्तो हो त? अघि मभन्दा पूर्ववक्ता धार्मिक गुरुले भनिसक्नुभयो, यसमा आध्यात्मिक, वैदिक र अत्याधुनिक समेत अङ्कित भएको झन्डा, नेपालको प्रतिनिधित्व गर्ने झन्डा, यो नेपालले र नेपालीले झन्डै झन्डै बिर्सिसकेको यो मन, यो झन्डाको मनभित्रबाट ओझल परेको त्यस्तो समाज र राष्ट्रको सिर्जना भइरहेको अवस्थालाई चिर्नको निम्ति त्यसलाई अरू चिरफार गरेर शल्यक्रिया जस्तो गरेर फेरि नेपाली मनमा यो छाप पुर्याउनको निम्ति जुन अभियान मनोज भाइ समेत उहाँको टोलीले देशव्यापी अभियान जुन सुरु गर्नुभएको छ, त्यसको निम्ति उहाँलाई नितान्त नेपाली जनताले मात्र होइन, नेपाली मातृभूमिले, नेपाल आमाले उहाँलाई सधैँभरि आशीर्वाद दिइरहने कुरामा मैले पूर्ण विश्वास लिएको छु। कारण हामी वैदिक धर्म, हिन्दू धर्म या त अलौकिक शक्तिको समेत हामीलाई त्यसको आभास मात्र नभएर त्यसको प्रत्यक्ष परिणाम स्वीकार गर्ने नेपाली हिन्दू समुदाय भएको कारणबाट यो अभियान सुरु गरेको कारणबाट उहाँको नितान्त रूपमा आगामी दिनहरू सधैँभरि उज्यालो रूपमा वा मार्ग प्रशस्तको रूपमा यसलाई अभियानलाई अरू विस्तार भएको रूपमा नेपाली जनताको मन मस्तिष्कमा यो राष्ट्रिय झन्डाको छाप पर्ने कुराहरू निश्चित अनिवार्य महसुस मैले गरेको छु। अब सामान्यतः हामीले बुझौँ, जुन यो घरको एकजना सदस्य यहाँको छोरा बस्नेत भाइ हुनुहुन्छ, उहाँ अहिले हाल विदेशमा हुनुहुन्छ। हामीले बुझ्नुपर्छ आफ्नो राष्ट्र, आफ्नो पहिचानको झन्डा हामी यहाँ बस्नलाई भन्दा विदेशमा बस्नलाई कति मोह रहेछ, कति प्रेम रहेछ, कति आत्मसात गरेको रहेछ। नेपालीले नेपाली हुनको निम्ति यो कुराको प्रतीकको रूपमा राष्ट्रिय झन्डाको आवश्यकता नेपालमा यो ओझल परेको महसुस गरेर आज एउटा गल्फ कन्ट्री भनेको खाडी मुलुकमा गएर दैनिक जीवन र छोराछोरी अहिले देख्यौँ, आमा बाबु, बुढाबुढी, एउटा उमेरदार श्रीमती अनि सानो छोरीहरूलाई साथ छोडेर विदेशमा त्यस्तो प्रचण्ड घाम, अहिले कल्पना गरौँ यो अवस्थामा गल्फ कन्ट्रीमा कस्तो होला। हामी एकछिन यसरी बाहिर उभिन नसक्ने अवस्थामा जेलादारी गरेर कमाएको सम्पत्तिले राष्ट्रको जुन उहाँमा भाव जन्मियो, नेपालका मनमस्तिष्कमा ओझल परेको राष्ट्रियता र राष्ट्रिय झन्डा को कारणबाट जुन ओझल परेको, छाया परेको राष्ट्रियतालाई फेरि उजागर गर्नु, प्रस्ट्याउनको निम्ति उहाँले त्यो योगदान दिनुभएको। भावनात्मक सम्बन्ध बुझ्नुहोस्। यहाँ हामी यहाँ नेपालमा बसेका छौँ, हामीलाई झन्डाको, राष्ट्रियताको, आफ्नो मातृभूमिको हामीलाई त्यत्रो चासो मोह छैन। तर जुन बेला विदेशमा हुन्छौँ, विदेशमा कुनै पनि सुख र सुविधा वा दुःखको समयमा पनि नेपाल र नेपालीको निम्ति राष्ट्रिय झन्डाको कति आवश्यकता, कति मोह हुँदो रहेछ भन्ने कुरा पुष्टि गरेको छ। त्योभन्दा पनि अभियन्ता मनोज भाइले भन्नुभयो, जस्तै के अरे छिन्नमस्ता, छिन्नमस्ता भनेको बोर्डरको 10 गजाको छेउको मन्दिर हो। त्यहाँको एउटा महिला बुढी मान्छेले झन्डा लिएर किन कुदिन्?
भन्दाखेरि यो राष्ट्रियताको भावनासँग आबद्ध हुने, सामिप्य हुने कुरो त्यो बोर्डरमा बसेका नेपालीहरूलाई जति मोह हुन्छ, हामीले त्यसबाट हामी चाहिँ अलिकति भित्र भएको कारणबाट, राष्ट्रियताको बारेमा हामीलाई जानकारी नभएको कारणले राष्ट्र भनेको के हो, राष्ट्रले हामीलाई के दिइरहेको छ भन्ने कुराको जानकारी नहुन सक्ने सम्भावना नेपालमा प्रबल बढिरहेको कारणबाट यो किसिमको सोच नेपाली मन मस्तिष्कमा अगाडि जुन गति प्रदान गरिरहेको छ त्यसलाई ब्रेक गर्नको निम्ति यो राष्ट्रिय झन्डाले अघि गुरुले भन्नुभयो, यो साधारण होइन, यो दैविक शक्ति भएको, वेदीय शक्ति भएको झन्डा यदि सबैको घर घरमा बिहान उठ्दाखेरि पनि झन्डा वल्लो घरको मान्छेले पल्लो घरको झन्डा, त्यो घरको मान्छेले यो घरको झन्डा देख्दाखेरि त्यसको आगामी दिन शुभ भएर जान्छ, त्यो घरको पनि शुभ नै हुन्छ भन्ने कुराको आशीर्वाद हामीले प्राप्त गरेका छौँ। त्यो निश्चित रूपले त्यो आशीर्वादले हामीलाई पूर्णतः लाभ दिन्छ भन्ने पूर्ण विश्वासको साथ राष्ट्रियताको भावनालाई उजागर गर्न नितान्त अनिवार्य आवश्यकता यो देशमा भइसकेको कारणबाट पनि यो अभियानलाई तदारुकताका साथले, अरू सशक्त रूपको साथले, गतिशीलको साथले मनोज भाइको एउटा समूह र जमातले यसलाई पूर्वदेखि पश्चिम महाकालीसम्म निरन्तर धारा प्रवाहको रूपमा अगाडि बढ्दै लाने कुरामा विश्वास छ। उहाँको गति प्रदान मलाई हिजो बेलुका भेट्नुभयो, उहाँको जुन शक्ति छ, जुन भावना र धारणा र जुन गर्ने गति शरीरमा प्रदान प्राप्त भएको छ, त्यो निश्चित रूपले नेपाल आमाले उहाँलाई शक्ति प्रदान गरेछ। यो उमेरमा बिचरा कहाँदेखि काठमाडौँदेखि आएर रातभरि कुदेर यहाँदेखि यो कार्यक्रम गर्नको निम्ति उहाँ उर्लावरी पुगेर राति उहाँ बास बसेर यहाँ हतार पत्र बिहान सबेर उठेर यहाँ आएर यस्तो कार्यक्रम, सफल कार्यक्रम गरेको कारणबाट मनोज भाइलाई पनि सफलताको कामना गर्दै अरू आगामी दिनहरूमा पनि यो यस्ता अभियानहरू चाहिँ निरन्तर अरू विशाल र विस्तृत रूपमा हुँदै जाने कुराको विश्वास र सहकार्य गर्ने, साथ दिने यो अभियानलाई भावनात्मक रूपले हरेक पक्षमा मेरो साथ रहिरहनेछ भन्ने पूर्ण विश्वास र दिँदै, भरोसा दिँदै मेरो कुरालाई अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस एक घर एक राष्ट्रिय झण्डा अभियानमा यस अभियानले निमन्त्रणा गरेर पाल्नुभएका वरिष्ठ व्यक्तित्व सुनसरी मात्र होइन, पूर्वाञ्चल त्यो पनि होइन, सिङ्गो देशको धरोहर कुमार सुब्बा काका, गुरु राष्ट्रिय धर्मगुरु श्रीनिवास आचार्यज्यू लगायत गुरु पुष्कर खतिवडा र उपस्थित यस इटरी बिजुली टोलका तमाम नेपाली मनहरू जो एक घर एक राष्ट्रिय झण्डालाई हामी हरेक घरमा राखेर दलगत सिन्डिकेट राजनीतिलाई चाहिँ पर हटाउँछौँ, यो कार्यक्रम हाम्रो गाउँमा आएर गरिदिनु पर्यो भने यहाँका भगवान रूपी नेपाली जनताहरूलाई स्वीकार्नुहोस्। जय नेपाल आमा। सर्वप्रथम एक घर एक राष्ट्रिय झण्डा अभियान किन र कसरी कहाँबाट सुरु गर्ने जमर्को भयो भन्ने प्रश्न हुन सक्छ। त्यो प्रश्नको उत्तर दिनको लागि एक डेढ वर्ष अगाडि एउटा उग्रवादी समूह बनाउनेले राष्ट्रिय झण्डा जलाउँदै गरेको भिडियोहरू सार्वजनिक गर्यो। त्यो उनीहरूले सार्वजनिक गर्यो, त्योभन्दा अगाडि संसदमै नेपालको राष्ट्रिय झण्डा परिवर्तन गराउनु पर्छ भनेर त्यसको अगुवाई बाबुराम भट्टराईले गरेका थिए नेपालमा। यो राष्ट्रिय झण्डा विश्वमा एक मात्रै त्रिकोणात्मक सूर्य र चन्द्र रहेको निलो र रातो, यसको महत्त्व उनीहरूले बुझेर विदेशीको डिजाइनमा नेपालको राष्ट्रिय झण्डा हटाउने एउटा दुस्साहस गर्ने प्रयास गरे। तर नेपाली जनता र नेपाल आमाको तागतले त्यो गराउन सकेनन्, उनीहरूले त्यो सकेनन्। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, नेपालको राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार सप्तरीको सखडा भगवती मन्दिर दर्शन गर्न जाँदाखेरि हामी राष्ट्रिय झण्डा बोकेर गएका थियौँ। त्यतिखेर त्यहाँ एकजना महिला दिदी हुनुहुन्थ्यो, जसलाई मैले 6 फिटको राष्ट्रिय झण्डा राख्न दिएको थिएँ। मैले यो कोही पनि भन्न छुटाउनु हुँदैन, किनभने मलाई प्रेरणा नै यो झण्डा एक घर एक राष्ट्रिय झण्डा सुरु गर्नुपर्छ भनेर प्रेरणा नै मलाई त्यहीँबाट आएको। त्यो झण्डा उहाँलाई राख्न दिएको थिएँ, तर त्यो झण्डा लिएर उहाँ भाग्नुभयो। उहाँ भाग्दै हुनुहुन्छ, मैले देखिरहेको छु। सबैको नजरमा त तपाईँको महत्त्वपूर्ण चिज कसैले लिएर भाग्दा दुःख लाग्छ नि, हो कि होइन? तर त्यो दिन त्यो दिदीले त्यो झण्डा लिएर भागिराख्दाखेरि मेरो मन हर्षित भयो, खुसी भयो। यो झण्डाको महत्त्व कति रहेछ, तिनले उसलाई खान पुग्ने होइन, त्यो बेचेर उसले महल बनाउने पनि होइन। त्यो घरमा यो राष्ट्रिय झण्डा सजाउँछु, यो मेरो देशको झण्डा हो, यो राष्ट्रिय एकता अखण्डता र यो देशको स्वाभिमानको लागि यो झण्डा म लिएर भाग्छु भनेर उहाँले लिएर भाग्नु भएको। तराईको एक धरती पुत्र नेपालकी छोरीले त्यो झण्डाको महत्त्व बुझेकी छिन् भने यो देशैभरि बुझाउनु पर्छ। हरेक नेपालीले अब राजनीति पार्टीको झण्डा होइन, राष्ट्रिय झण्डा राख्नुपर्छ, बोक्नुपर्छ। र 46 सालपछि बहुदलले दिएको उपहार नेपालीहरूलाई फुटाउ डिभाइड एन्ड रुल्स अन्तर्गत एक घरमा चारवटा पार्टीको चारवटा सदस्य चारवटा राष्ट्रिय झण्डा झुन्डाउने जुन चलन बसाए, त्यसलाई विस्थापित गरी राष्ट्रिय एकता अखण्डता र यो देशको स्वाभिमानको लागि अब राष्ट्रिय झण्डा सुरु गर्छु, राष्ट्रिय झण्डा अभियान सुरु गर्छु भनेर सोच रहेर त्यहाँबाट सुरु गरेका हौँ। हामीले योभन्दा अगाडि राष्ट्रिय स्तरको कार्यक्रम गरेर वीरगञ्जबाट एक घर एक राष्ट्रिय झण्डा सुरु गर्यौँ। तपाईँहरूलाई जानकारी गराउँछौँ, 1200 झण्डा वितरण गर्नलाई हामीलाई जम्मा 2 घन्टा लागेको थियो। 1200 झण्डा तराईको उद्गम स्थल, नाकाबन्दीको उद्गम स्थल वीरगञ्जका बासिन्दाले हरेक घरमा झुन्ड्याएर राखेका छन्। अब त्यो गाउँ, त्यो टोल, त्यो समाजमा मेरो पार्टी, मेरो दल, मेरो नेता भनाउँदा नेताहरू गयो भने राष्ट्रिय झण्डा देख्यो भने तिनीहरूको हालत के होला? अब यो देशमा हरेक नेपाली देशको लागि स्वतन्त्र भए। यो राष्ट्रिय झण्डा महाअभियानले अब हाम्रो राजनीति मार्फत जुन व्यापार छ त्यो व्यापार अब चौपट हुने भयो भनेर हुन सक्छ। यस कार्यक्रम वा यसको एक दुईवटा कार्यक्रमपछि हामीलाई बन्देज लाउन सक्छन्। साथी हो, हेर्दै गर्नुहोला, 100% उनीहरूले बन्देज लाउने प्रयास गर्छन्, तर हामी पछि हट्नेवाला छैनौँ। कुरा उठाइसके, राष्ट्रिय झण्डा सर्वसाधारणले राख्न पाउँदैनन् भन्ने कुरा उठाइसके। मेरो जवाब के थियो थाहा छ? म नेपालको नागरिक हो र हरेक नेपाली नेपालको नागरिक हो र यो देशको राष्ट्रिय झण्डा राख्नबाट नेपालको कानुन, नेपालको संविधानले पनि रोक्छ भने त्यो संविधान हामी च्यात्छौँ, हो कि होइन? ताली बजाउनुहोस् एकचोटि। हामी यो देशको नागरिक भइँदाखेरि हाम्रो घरमा राष्ट्रिय झण्डा राख्न पाउँदैनौँ भन्छ भने त्यो विदेशीको दलाल हो, हो कि होइन? त्यसकारण हामीले यो अभियान चालेका छौँ। धेरै ठुलो रिस्क छ। मैले एउटा नाम छुटाउनु हुँदैन यो ठाउँमा आएर। यो टोलका अहिले पृष्ठभूमिमा रहेको मेरो घर, जुन घरमा म छु, युवराज बस्नेतजी जो साउदी अरब बस्नुहुन्छ, हामीले वीरगञ्जको कार्यक्रम गर्दै गर्दाखेरि उहाँले भावुक हुँदै रुँदै राति 12 बजे मलाई फोन गर्नुभयो, मनोज सर यो अभियान म पनि हजारौँ झन्डा दिन्छु भन्नुभयो। मैले तपाईँ कहाँ बस्नुहुन्छ? त म साउदी अरब बस्छु। कस्तो मन रोयो, कति कमाउनु होला? लाख रुपियाँ, 2 लाख रुपियाँ महिना। तर त्यो 50 डिग्रीको तापक्रममा देश परिवार सारा छोडेर त्यहाँ बसेर मजदुरी गर्ने एउटा युवाले एक घर एक राष्ट्रिय झण्डा अभियानलाई 1000वटा झण्डा दिन्छु र त्यो प्राविधिक खर्च सबै खर्च बेहोर्छु, तपाईँले यो गरिदिनु पर्यो भन्नुभयो। मलाई मन रोएर आयो। मैले के भने युवराजजी, यो राष्ट्रिय झण्डा महाअभियानले अब हाम्रो राजनीति मार्फत जुन व्यापार छ त्यो व्यापार अब चौपट हुने भयो भनेर हुन सक्छ। यस कार्यक्रम वा यसको एक दुईवटा कार्यक्रमपछि हामीलाई बन्देज लाउन सक्छन्। साथी हो, हेर्दै गर्नुहोला, 100% उनीहरूले बन्देज लाउने प्रयास गर्छन्, तर हामी पछि हट्नेवाला छैनौँ। कुरा उठाइसके, राष्ट्रिय झण्डा सर्वसाधारणले राख्न पाउँदैनन् भन्ने कुरा उठाइसके। मेरो जवाब के थियो थाहा छ? म नेपालको नागरिक हो र हरेक नेपाली नेपालको नागरिक हो र यो देशको राष्ट्रिय झण्डा राख्नबाट नेपालको कानुन, नेपालको संविधानले पनि रोक्छ भने त्यो संविधान हामी च्यात्छौँ। स्वागत गरौँ एकचोटि। यहाँ आमा हुनुहुन्छ युवराज बस्नेतजीको, सबैले उहाँको नाममा एकचोटि ताली बजाइदिन आग्रह गर्छु। हामी बुवा पनि यही हुनुहुन्छ र परिवार हुनुहुन्छ, छोरी यताउतिहरू। यो भन्नुपर्छ हामीले, देशलाई माया गर्ने सपुतहरू विदेशमा।
अब चुनाव आउँदैछ, पैसामा बिक्छन् यहाँ, हेर्दै गर्नु होला। देश कसैलाई चाहिएको छैन। यस महाअभियानमा हातेमालो गरी आफ्नो गाउँटोल समाजमा राष्ट्रिय झण्डा अभियानलाई पुर्याउनु हुने युवराजजीको पिताजी श्री बुवा नमस्कार गरे। धन्य यस्ता पिता जसको छोराले देशको लागि यति माया गरेका छन्। अनि हामीसँग आमा हुनुहुन्छ युवराजजीको, त्यस्तै युवराजजीको पिताजी हुनुहुन्छ, आमा हुनुहुन्छ र भाउजू हुनुहुन्छ। भाउजू नमस्कार गरे। छोरीहरू है दुईजना, सबैलाई स्वागत छ है टिभी है नानीहरू। धेरै महत्त्वपूर्ण कार्य गर्नुभएको छ हजुरको छोराले, के भन्न चाहनुहुन्छ?
ठिकै छ, राम्रो गर्यो, सबैलाई राम्रो होस्।
राम्रो गर्यो,
नेपालका दाजुभाइ, नेपाली दाजुभाइहरूलाई सबैजनालाई राम्रो होस्, भनेर चाहिँ उनले जितायो।
राम्रो होस् छोरालाई के भन्न चाहनुहुन्छ यो महान अभियानमा राष्ट्रिय झण्डा
यो राम्रो काम गरेको भनेर मैले भनिसकेँ।
सबै छोराहरूले देशको लागि यो काम गर्नुपर्छ,
गर्नुपर्छ भनेर म सबैमा खुसी नै छु।
हस् हस्। आमा के भन्न चाहनुहुन्छ यो कुरा?
म यो देशको उद्धार गर्नुपर्छ, देशलाई राम्रो गर्नुपर्छ, देशलाई भलो गर्नुपर्छ, देशको जय गर्नुपर्छ। यो देशमा पछि सर्न हुँदैन, अघि बढ्नुपर्छ, देशलाई सबैले शान्ति गरेर जानुपर्छ। हरियो पाता शिष्य साता पढ्न जाउन, दुनियाँलाई प्रगति देखाएर अगाडि बढाउन, शान्ति शान्ति भन्दै जाउन, पुलुक्क हेरौँ, संसारको नौलो खेर देखि बसाउन। नौलो खेर अहिले ल्याउनु भयो हजुरहरूले, हामीले देख्यौँ, सबैले देख्यौँ। तर यो नौलो खेर प्रचार भएर सबैतिर फैलिएर जाओस्, राम्रो होस्, मेरा छोराले गरेको सफल होस्, हजुरहरूले गरेको पनि सफल होस्, सबैलाई शान्त होस्, म यति नै भन्छु।
हस्, ल आशीर्वाद दिनु त एकचोटि।
जय मेरा छोराहरूले, मेरो छोराका साथीहरूले गरेको सबै राम्रो होस्, मेरो बाबु राम्रो होस्। ल।
हामीसँग युवराजजीको श्रीमती पनि हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ। सानोतिनो कुराहरूमा हामीले बिराउनु हुँदैन, किनभने त्यति ठुलो लगानी गरेका छन्, कम्तीमा एक लाख रुपियाँको लगानी होला उहाँको, होइन? दुःख गरेर कमाएको पैसा मान्छेलाई वितरण गरौँ भन्ने होला। के छ त उहाँको श्रीमतीको भनाइ म सोध्छु। भाउजू,
सबैलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित आमा बुबा गुरुजीहरू सबैलाई नमस्कार। आज हुन गइरहेको यो नेपालको हाम्रो सम्पूर्ण हामी नेपाली हौँ, हामीले नेपाललाई बचाउने काम गर्नुपर्छ, हाम्रो देश बेचिनु हुँदैन भन्दै मेरो दुई शब्द यहीँनिर टुङ्गाउन चाहन्छु। जय नेपाल, जय मातृभूमि की जय।
जय मातृभूमि भन्नु छोरीहरू।
जय मातृभूमि, जय मातृभूमि।
दर्शकवृन्द, हामी देश बचाउने र देश बनाउने अभियानमा छौँ। एक घर एक राष्ट्रिय झण्डाले देश बचाउने र देश बनाउने काममा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले विश्वास लिएका छौँ। हामी आज एउटा कुरा भन्न चाहन्छौँ, एउटा कुरा माग्न चाहन्छौँ। हामी विश्वभरि छरेर रहेका तमाम 3 करोड नेपाली जनतासँग माग्न चाहन्छौँ, देश बचाउने र देश बनाउने अभियानमा राष्ट्रिय झण्डा हरेक घरमा राखेर देशको राष्ट्रियता, अखण्डता र यो देशको स्वाभिमानको लागि यो अभियानमा आफूलाई पनि भागीदारी बनाउनमा आग्रह गर्दछु। यदि तपाईँहरू माझ राष्ट्रिय झण्डा पुग्न सक्दैन र यो ठाउँ पुगाउन हामी माध्यम हुन सक्छौँ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म मनोज सापकोटा, एक घर एक राष्ट्रिय झण्डाको राष्ट्रिय संयोजक र यो सोच राख्ने एउटा साधारण तपाईँहरूकै दाजुभाइ, तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ भतिजा, यो अभियानलाई हामी निरन्तर दिनेछौँ र आगामी 5 वर्षभित्र 80 देखि 90 लाख जुन हामीले घरको आकलन गरेको छौँ सिङ्गो नेपालभरि, त्यहाँसम्म एक घर एक राष्ट्रिय झण्डा अभियान पुर्याउने अठोट लिएको छौँ। यो अठोटमा तपाईँ हातेमालो गर्न चाहनुहुन्छ भने जोडिनुहोस्। राष्ट्रिय झण्डा महाअभियानमा 10वटा, 20वटा, 50वटा, 100वटा, 200वटा, 500वटा, 1000वटा दक्षता अनुसार झन्डा दिनुभयो भने तपाईँहरूले दिएको झन्डा तपाईँहरूको घर टोल सुधार समितिमा गएर, गाउँमा गएर, वडामा गएर, क्षेत्रमा गएर, तपाईँहरूकै ठाउँमा गएर त्यो झन्डा वितरण गरेर जसरी आज हामीले युवराजजीको घरमा आएर उहाँको गाउँमा वितरण गऱ्यौँ, त्यसै गरी तपाईँहरूको गाउँमा गएर वितरण गर्नेछौँ। तर यस महान कार्य यदि तपाईँहरूलाई लाग्छ भने आउनुहोस्, हातेमालो गरौँ र यो अभियानलाई सफल बनाऊ। दलगत राजनीतिबाट माथि उठी एक घर एक राष्ट्रिय झन्डा अभियानलाई सफल बनाऊ, जोडियौँ भन्दै हाम्रो अग्रज व्यक्तित्वहरू दुईजना महान व्यक्तित्वहरू यस सुनसरी जिल्लाको हस्तीहरूको महान वाणीहरू पनि एकघर एक राष्ट्रिय झण्डामा हुन बाँकी छ। सम्पूर्णलाई ताली बजाएर यस अभियानलाई साथ दिँदै म मेरो अभियान, मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। जय राष्ट्रवाद, जय नेपाल आमा, जय नेपाल आमा।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू रामकुमार सुब्बा, उहाँले जुन राष्ट्रको लागि महत्त्वपूर्ण योगदान दिएर निष्ठाको राजनीतिमा अगाडि बढ्नुभएका व्यक्तित्व हाम्रो माझ हुनुहुन्छ, उहाँलाई म नमन टक्राउन चाहेँ। यसै गरी हाम्रा श्रद्धेय गुरु, जसले धर्म, संस्कृति र परम्परालाई अक्षुण्ण राख्नुपर्छ भनेर आफ्नो ज्यानको प्रवाह नगरी आफू घाइते भएर देशकै लागि ज्यान दिन तत्पर हुनुभएका श्रद्धेय गुरुप्रति म हार्दिक नमन टक्राउन चाहन्छु। यसै गरी युवा पुस्तामा देशलाई आफ्नो एउटा इतिहास रच्नुपर्छ र आज देश जुन एउटा अनिर्णयको बन्दी भएको छ, यसलाई जीवन्तता दिनुपर्छ भनेर अभियानमा लाग्नुभएका पुष्कर गुरुज्यू, श्रीनिवास गुरुज्यू र विशेषतः कतारबाट राष्ट्रलाई माया गर्ने युवराज बस्नेतज्यूमा म हार्दिक नमन टक्राउन चाहन्छु। यहाँ उपस्थित श्रद्धेय व्यक्तित्वहरू, अग्रज नेतृत्वहरू, वास्तवमा के छ भन्दाखेरि देश अत्यन्त अनिर्णयको बन्दीमा गुज्रिएको अवस्था छ। आज देशको एउटा भूगोल, संस्कृति, परम्परा, इतिहासलाई बेचिएको अवस्था छ। देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सम्प्रभुता समेतलाई देशका नेतृत्वहरूले दिल्लीमा गएर 12 बुँदे सम्झौताबाट हस्तान्तरण गरेको अवस्था पनि छ। यसै गरी विगतमा नदी, नाला, कल कारखाना, हाम्रो धर्म, संस्कृति, परम्परालाई चाहिँ के गरेका छन् भन्दा अर्कोको हातमा परचक्रेलाई जिम्मा दिएको अवस्था छ। एमसिसी, महाकाली सन्धि, एसएसपी, टनकपुर, कोशी बाँध यावत कुराहरू जनतालाई हेडा बनाएर एक छत्र राज्य गरेको अवस्था छ। यी नेतृत्वहरूले गरेको कुकर्मको कारण आज देश अत्यन्त प्रसव पीडामा गुज्रिरहेको छ। धर्मम रक्षति रक्षित भनिन्छ। जबसम्म धर्मलाई हामीले सम्मान गर्दैनौँ तबसम्म धर्मले हाम्रो रक्षा गर्न सक्दैन। त्यसैले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान धर्मस्य तदात्मानं सृजाम्यहम्। यसैले यो देशलाई परिवर्तन गर्नको लागि योग्य अब्बल व्यक्तित्वको खाँचो छ। त्यो खाँचोलाई परिपूर्ति गर्ने दायित्व पनि हामी जननागरिकको रहिआएको छ। राष्ट्रिय झण्डा भनेको देशको पहिचान हो। यसलाई यो जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी भनिन्छ। यो राष्ट्रदेवको सम्मान भएको अवस्था छैन। राष्ट्रदेवलाई कित्ता कित्तामा बेचिरहेको अवस्था छ। अब पनि हामीले यो देशलाई सुरक्षित र संरक्षित गर्न सकेनौँ भने देश अवश्य पनि रहँदैन। त्यसैले हामी यो देशका जिम्मेवार नागरिक बनौँ। कुनै पार्टीका कार्यकर्ता झोले भएर आफ्नो स्वाभिमान राष्ट्रियतालाई बेच्ने काम बन्द गरौँ। Right man in right place, असल मान्छेलाई असल ठाउँ देऊ, नेतृत्वदायी भूमिका देऊ, राम्रो गर्नेलाई हामीले समर्थन गरौँ। यहाँ पार्टीको झोला बोकेर, झन्डा बोकेर नेपालको झन्डालाई के गरेको छ भन्दाखेरि अवमूल्यन गरेको छ। यो राष्ट्रिय झन्डा भनेको यो देशको एउटा के भन्दा छारी हो। यसले के गर्छ भन्दा जसरी पृथ्वीनारायण शाहले यो 22औं 24औं राज्यहरूलाई एकीकृत गरेर नेपाल भनेर चिनाए, यसै गरी राजा महेन्द्रले देशलाई संयुक्त राष्ट्रमा गएर नेपालको नाम विश्वभर चिनाए। विकास, समृद्धि, कल कारखाना यावत चिज चाहिँ के भन्दा शाहवंशीय राजामध्ये राजा महेन्द्रको योगदान अतुलनीय रहेको छ। यसै गरी राजा वीरेन्द्रले नागरिकता जस्तो घातक यो परचक्रेलाई, विदेशीलाई नागरिकता दिनको लागि दबाब भएकै कारण उहाँ अस्वीकृत गरेर सर्वोच्चले जुन बदर गरेको थियो राष्ट्रियताकै सवालमा आज चाहिँ राजा वीरेन्द्रको वंशनाश भएको इतिहास हाम्रो सामु लक्षित छ। हाम्रो त्यो इतिहास चाहिँ हामीले इतिहासले हामीलाई सन्देश दिएको छ। यसैले राष्ट्रिय एकताको लागि सम्पूर्ण विभाजित भएका मनहरूलाई एकीकृत गर्नको लागि यो झन्डा मुनि बसेर, झन्डाको छारी मुनि रहेर, नेपाल आमाको आँचलमा बसेर, काखमा बसेर न्यानोपना र राष्ट्रभाव जगाउनको लागि सम्पूर्ण जात जाति धर्म व्यवसाय विभिन्न तह र तत्त्वमा रहनुभएका व्यक्तित्वहरू, असल नागरिकहरू
ले चाहिँ के भन्दा अब देशलाई बचाउनको लागि, देशलाई सुरक्षित गर्नको लागि, स्वतन्त्र भएर यो देशलाई विश्वमा चिनाउनको लागि विश्वबाट अहिले गुमेको इज्जत, मान, प्रतिष्ठा र सम्मानलाई बरकरार राख्नको लागि एक सूत्रीय रूपमा हामीले चाहिँ नेपालभरि नै यो चाहिँ एक घर एक राष्ट्रिय झण्डाको अवधारणा लिएर अगाडि बढेका छौँ। यसमा विशेषतः युवा नेतृत्व मनोज सापकोटाको विशेषतः योगदान रहेको छ र यसलाई निरन्तरता दिँदै आउँदा दिनहरूमा हामीले चाहिँ स्थानीय लेभलदेखि लिएर केन्द्रसम्म एउटा योग्य र विज्ञ मान्छेको पहिचान गरी कुनै पनि एक ट्वाक रक्सीमा, दुई चोक्टा मासुमा, 4 लिटर पेट्रोलमा आफ्नो स्वाभिमान नबेचौँ। हामी नै के भन्दा सर्वाधिकार सम्पन्न जनता हो, जनता नै जनार्दन हो, यो जनता भनेको भगवान हो। त्यसैले भगवानको रूपमा स्थापित भएका व्यक्तित्वहरूले एउटा असल चाहिँ के भन्दाखेरि एउटा योग्य र विज्ञ नेतृत्वलाई हामीले ठाउँमा पठाउनु पर्दछ। अब हामीले यो देशमा रहेका 90-80 लाख चाहिँ घरहरूमा हामीले चाहिँ राष्ट्रिय झण्डालाई फरफराउनेछौँ। यो राष्ट्रिय झण्डाले हाम्रो चाहिँ देशको माया, ममता र एकबद्ध भएर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि प्रोत्साहन गर्दछ। यो नेपाल आमाको पहिचान हो, राष्ट्रको पहिचान हो। चन्द्र र सूर्य अङ्कित भएको विश्वकै सुन्दर, शान्त र एकदम राम्रो अब्बल झण्डा हो। आज यो झण्डालाई यहाँका चाहिँ विदेशी दलालहरूले, इसाईका कसाईहरूले जलाएका छन्। पृथ्वीनारायण शाहको मूर्तिहरू फोडेका छन्, बुद्धका मूर्तिहरू फोडेका छन्, गाईलाई काट्नुपर्छ, मार्नुपर्छ भनेर गौहत्या गरेका छन्। यस्ता यस्ता कुकर्मका कारण देश अशान्त भएको छ। मनमा नेपाली मन विभाजित भएका छन्, एक अर्कोमा विश्वास गर्ने ठाउँ छैन। त्यसैले अब हामीले यही राष्ट्रिय झण्डाको माध्यमबाट पार्टीभन्दा माथि उठेर देशलाई बचाउनको लागि यो प्रसव पीडामा गुज्रेको नेपाल आमालाई सुरक्षित र संरक्षित राख्नको लागि एकपटक हामीले कम्तीमा दिनको एकपटक 5 मिनट राष्ट्रप्रति चिन्तनशील बनौँ। हामीमा सबै चिज छ। यस्तो वैभवशाली राष्ट्र, सम्पूर्ण सम्भावनाहरू भएन भने यी सम्भावनाहरूलाई यिनीहरूले बेचेर खाएका छन्, विभिन्न बहानामा देशलाई लिलाम गरेका छन्। आज चाहिँ यो देश एक प्रकारले अघोषित चाहिँ उपनिवेशवाद भएको छ, अमेरिकी साम्राज्यवाद लादिएको छ। त्यसैले हामी एउटा वीर पुर्खाले रचेको यो इतिहासलाई बरकरार राख्दै यो देशलाई बचाउनको लागि हामी पहिला नेपाली बनौँ। जात, जाति, धर्म, संस्कार आफ्नो ठाउँमा छ, हामीले सम्मान गरौँ र हिन्दू राष्ट्र हामीले कायम गरौँ। किन गरौँ भन्दाखेरि हिन्दू राष्ट्र भनेको देशको पहिचान हो। विश्वका 218 राष्ट्रमध्ये नेपालमा हिन्दू राष्ट्र छ भनेर गर्व गर्ने ठाउँ हुन्छ। त्यसैले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको स्थापनार्थ, यो देशको सम्मानार्थ राष्ट्रिय झण्डालाई सम्मान गरेर, सलाम गरेर अगाडि बढौँ। हाम्रो मिसन, हाम्रो भिजन र नेपाल आमा खुसी हुनुहुनेछ। उहाँको सबैमा आशीर्वाद प्राप्त होस्। एक घर एक राष्ट्रिय झण्डालाई जो जहाँ हुनुहुन्छ यसलाई राष्ट्र नै मै हुँ, देश नै मै हुँ, मैले देशबाट के पाउँछु भन्दा पनि देशलाई मैले के दिन सक्छु भन्ने अटोट र प्रतिज्ञा र प्रण गरौँ। हाम्रा सन्ततिको भविष्य सुरक्षित र संरक्षित राखौँ। किन भन्दा हाम्रो उद्देश्य भनेको भावी पुस्ताहरूलाई समृद्ध राष्ट्र, विकासशील राष्ट्र र चाहिँ सुरक्षित राष्ट्र, वैभवशाली राष्ट्र जिम्मा दिनु नै हाम्रो चाहिँ कर्तव्य हो। त्यसैले यो कार्यक्रमलाई क्रमशः विश्व देशव्यापी रूपमा अगाडि बढाउने बाचा र प्रण सबैले गरौँ। यो कार्यक्रमलाई यो स्थानमा आएर जसरी चाहिँ एउटा एक घर एक राष्ट्रिय झण्डालाई अगाडि बढाउनको लागि मनोज सापकोटाज्यूको जुन एउटा भूमिका छ, उहाँलाई म सलाम गर्न चाहन्छु। हाम्रा पूर्व मन्त्री जसले यो ठाउँको लागि एउटा स्वर्गमय बनाउने कल्पना देखिराख्नु भएको छ, उहाँलाई पनि म पुनः अभिवादन टक्राउँछु। यसै गरी श्रीनिवास गुरुले जसले धर्म र संस्कृतिको लागि ज्यान दिनुभएको छ, उहाँलाई नमन टक्राउन चाहन्छु। यसै गरी पुष्प गुरुज्यूलाई पनि हार्दिक नमन व्यक्त गर्दै अब सबै उपस्थित व्यक्तित्वहरू, जननागरिकहरू, लब्ध प्रतिष्ठित महानुभावहरू, दाजुभाइ, दिदीबहिनी, बाबुआमा सबैमा नमन गर्दै म यहाँ बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि, जय नेपाल।